नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते। जतिले पनि मेरो भिडियोलाई हेर्नुहुन्छ, मेरो च्यानललाई हेर्नुहुन्छ, सब्स्क्राइब गरिदिन कन्जुसाइ नगरिदिनु होला। मैले पनि अस्ति यहाँ तपाईहरुलाई भिडियो गरेको थिएँ। आज चाहिँ अब म 2-4 दिनपछि यहाँ भर्खर फेरि के कस्तो छ त काँक्राहरूको हाल, माझमा चढ्यो चढेन भनेर चाहिँ म आएको। अब हावाले हैन, बर्खा मास छ, पानी पर्छ, हावाहुरीले कुनै लतारेर झारिदिएछ। फेरि यसलाई चाहिँ म माझमा चढाउनको लागि फेरि यहाँ गरिरहेको छु। जे होस् काँक्राहरू निकै आइसकेछ यी, तपाईहरुले देख्नुहुन्छ है। काँक्राहरू यसरी चाहिँ आइराखेको अवस्था छ साथीहरू। अब विशेष गरेर त म बङ्गुर व्यवसायी हो, तर बङ्गुरबाट निस्किएका मलमूत्रहरूलाई चाहिँ मैले यसरी सदुपयोग गर्ने गरेको छु साथीहरू। अब अलिअलि अब सिजनमा पैसा पनि हुन्छ, प्लस अब चारोको पनि समस्या हुँदैन। त्यो भएर तपाईहरुले पनि गर्दै हुनुहुन्छ भने तपाईहरुको आफ्नो जग्गाहरूलाई यसरी नै तरकारी, सागसब्जी, फलफुल लगाएर सदुपयोग गर्नुहोला। तपाईहरुको जग्गा पनि राम्रो हुन्छ, प्लस तपाईले उत्पादन पनि लिन सक्नुहुन्छ है। तपाईको खेतबारीहरू बाँझो नराख्नुहोला। र यो अलिकति काँक्राहरू अस्ति रोप्ने बेला चाहिँ बाख्राको मल हालेको थियो, बाख्राको मल हालेर रोपेको। तपाईको यस्तो रोग आउँदो रहेछ, यो पातहरू कचरक्क भएर, अनि पछि यसलाई फेरि फेदमा पिना हालेको, अनि प्लस बङ्गुरको पिसाबहरू मलहरू हालेको। अब बल्ल थाहा पाइयो होइन। तपाईहरुले पनि काँक्राहरू रोप्दै हुनुहुन्छ भने काँक्रा चुचेहरूमा चाहिँ बाख्राको मल नलगाउनु होला, बङ्गुर गाई भैँसीको मल लगाउनु होला। यो सबै यो फर्सीहरू पनि त्यस्तो हुँदो रहेछ बाख्राको जुतोले। तपाईको यो काँक्राहरू अब एक हप्तामा माझमा चढ्छ। यो माझ अलिकति अग्लो भएछ, अलिकति लगभग 4.5 फुटको माझ बनाउनु पर्दो रहेछ र यो माझमा चढाउनलाई सजिलो हुँदो रहेछ। अब यस्तो छ साथीहरू, हामी म्याक्सिमम नेपालीहरूको 8-10 रोपनी जग्गा त प्रत्येक मान्छेको हुन्छ है। त्यो जग्गाहरू अब अहिले त सबै विदेशिनु परेको छ, बाध्यता छ होइन, जग्गा जमिन बाँझो छ। तर म चाहिँ बाँझो नराख्नु होला, विदेशबाट फर्किसकेपछि जग्गा जमिनलाई पुनर्जीवित बनाउनु होला। हामी भनेको आफ्नै जग्गा पात आफ्नै माटोमा चाहिँ अब यस्तै खालका होइन, आफ्नो जग्गा अनुसारको के खेती लाग्छ त्यस्तो खालको खेतीहरू गरेर हामी चाहिँ आत्मनिर्भर हुने गर्नुपर्दछ साथीहरू। अलिक यता अनि यो काँक्रा चाहिँ फेरि यो अर्को काँक्रा परेछ के, मधेसे काँक्रा। यो काँक्रा चाहिँ झाङ नजाने, फेदमै फल दिने के, त्यो टाइपको काँक्रा परेछ। लोकल काँक्रा चाहिँ रोप्नुपर्ने, यो मधेसमा हुने खालको काँक्राहरू हो। तर यो अरू चाहिँ लोकल हो। हेर्नु, यो लोकल काँक्रा चाहिँ मजाले झागिन्छ। तपाईँको एउटा डोबमा 3टा 4वटा दाना रोप्ने, रोप्दाखेरि धेर बाक्लो पनि नरोप्नु होला। बाक्लो रोप्नु भयो भने पछि माझमा कुहिने सम्भावना हुन्छ। अनि ठिक्क 2टा 3टा दाना सक्सेसफुल्ली उम्रिदियो भने काफी हुन्छ। अब यो अस्ति लगाएको यी यसरी यसरी झरेर चाहिँ यस्तो भुइँमा थुप्रिन्छ कि, त्यो भएर घरिघरि आएर हेरेर यिनीहरूलाई माथि चढाउनु पर्छ। हेर्नुहोस् त, यहीँ पोको परेछ, हेर्नुहोस्। यसो गरेर यसलाई चाहिँ डोरीले यसलाई चाहिँ बाँध्नुपर्छ। हेर्नुहोस्, यसरी चाहिँ बाँधेपछि एक अर्कामा यिनीहरू एक अर्कामा चाहिँ यो गर्दै जान्छ क्या माथि, यसरी बाँधिदिने।
यसरी चाहिँ माथि जान्छ। यो अस्ति थुप्रिएछ, अलिकति व्यस्त त भयो, आइएन। यसरी चाहिँ साथीहरू यस्तै छ है साथीहरू। अब मेरो मेन उद्देश्य भनेको तपाईहरुलाई जति पनि साथीहरू, कति साथीहरू चाहिँ विदेशमा हुनुहुन्छ, अब नेपालमा गएर के गर्ने होला, अब त्यति पैसा पनि ब्यालेन्स छैन, के गर्ने होला, खेतीपाती गरौँ भने अब हुँदैन, के हरेक चिजको समस्या हुन्छ भनेर, देशको स्थिति ठिक छैन, राजनीति उथल पुथल छ हैन, हाम्रो देश चलाउने अग्रजहरू कहिले के कहिले के हैन, त्यस्तै समस्याहरूले गर्दाखेरि फ्रस्ट्रेसन भएर बसिराख्नु भएको साथीहरूलाई चाहिँ यो मेरो च्यानलबाट चाहिँ केही सन्देश दिएर मैले तपाईहरुलाई केही सहयोग गर्नको लागि मैले चाहिँ यो तपाईहरुलाई देखाइरहेको छु। म पनि विगत 6-7 वर्ष अगाडि वैदेशिक रोजगारमा नै थिएँ। म वैदेशिक रोजगारबाट आएपछि चाहिँ मैले यो बङ्गुर पालन व्यवसाय सुरु गरेँ। 2-3 वर्ष शुद्ध बङ्गुर व्यवसाय गरेँ। मलाई पनि धेरै समस्याहरू आयो। त्यहाँदेखि पछि अब तपाईँको यता सागसब्जी, अब यस्ता काँक्रा फर्सीहरू, इस्कुसहरू लगाउन सुरु गरेँ। अहिले धेरै सहज भएको छ। अब यो चिजहरू बजारमा निस्किएपछि यसले धेरै सपोर्ट गर्छ। हेर्नुहोस्, यो सबै लगानी चाहिँ गएर बङ्गुरमा नै, मेरो लगानी चाहिँ बङ्गुरमा नै हुन्छ। यो बेचेर पनि भुसहरू ल्याउने, चोकरहरू ल्याउने, दाना पानी सबै यहीबाट गर्ने हो। हेर्नुहोस् होइन, मुलाहरू हेर्नुहोस् है, अस्ति तपाईँहरूलाई देखाएको यी यस्तो भइसक्यो। अब यो मुला बजार निस्किने बेला भइसक्यो। ल हेर्नुहोस् है, तपाईँको मात्र यो 35 दिन भयो। यसरी चाहिँ गर्न सकिन्छ साथीहरू। लगभग यो 1.5 रोपनी जमिनभित्र चाहिँ होला यो काँक्राहरू। यो मुलाले चाहिँ तपाईँको खाना पचाउँछ, हेल्थलाई एकदम राम्रो। ए भरे खानासँग खाने। ल 2-4 दिनमा माछमा चढिसक्यो हेर्नु त। यसरी चाहिँ तपाईँको यो बाँसहरू भयो, रुखका डाला डाली यसरी हालिदिएपछि मजाले यसमा काँक्राहरू चुचेहरू फैलिन्छ, मजाले फल्छ। मैले तपाईँहरूलाई भन्ने गरेको थिएँ, मेरो युट्युब च्यानलमा चाहिँ एकदम अर्ग्यानिक भिडियो हुन्छ। मेरो आफ्नो दैनिक गर्ने गतिविधि मैले के गरेको छु होइन, सबै तपाईँहरूलाई देखाउने गरेको छु। यहाँ चाहिँ यो अस्ति बिर्सिएछ, यो बङ्गुरको राम्रो चारो, यो फर्सीको पात थियो। र मलाई जहाँसम्म लाग्छ मेरो च्यानललाई, भिडियोलाई धेरै साथीहरूले मन पराउन थाल्नु भएको छ। बाहिरबाट फोन गर्नुहुन्छ। आज हाम्रो गोर्खाको चाहिँ भीम चेपाङ भन्ने साथीले मलाई सम्पर्क गर्नुभएको थियो। अनि उहाँको कम्पनी टुटेर चाहिँ बसिराख्नु भएको रहेछ बिचरा। उहाँहरू चाहिँ त्यो साउ कम्पनीको जग्गा रहेछ, त्यो जग्गामा चाहिँ सागसब्जी लाउनु हुँदो रहेछ खानालाई। अनि त्यहाँ चाहिँ गर्मी भएको कारणले एउटा यसो बाँदर रुङ्ने जस्तो ठाउँ बनाएर त्यहाँ टाइम पास गर्नु हुँदो रहेछ। भिडियो कल गर्नुभएको थियो। उहाँले पहिला पनि बङ्गुर पालन गर्नुभएको रहेछ, त्यहाँदेखि पछि विदेश जानुभएछ। अब यो कालो पाखरीबासे बङ्गुर मलाई मन पर्यो सर, तपाईँको भिडियो हेरेर म साउन महिनामा आउँदैछु, मलाई उपलब्ध गराइदिनु पर्यो भन्नुभएको छ। साउदी, कतार, दुबईतिरबाट पनि धेरै साथीहरूले मलाई सम्पर्क गर्नुभएको छ यो मेरो भिडियोको माध्यमबाट। मलाई एकदम खुसी लागिरहेछ। तपाईँहरू जस्तो साथीभाइहरूले मलाई सम्पर्क गर्नु हुँदाखेरि म आफू सफल भएको महसुस गर्छु। यस्तो छ साथीहरू, यो परैसम्म छ टाउनमा, यो यहाँ यता यता यो सबै बाख्राको मलले बिगाऱ्यो हो। माथितिर आउनु, यहाँबाट देखाउँछु। यसरी चाहिँ मजाले हेर्नु, यस्तो मजाले चढिरहेछ। अब यसलाई यो भुइँतिर भएको साना साना लहराहरूलाई पनि यसरी माथि हालिदिनुपर्छ। बेला बेलामा आएर यहाँ पुगिरहेको छैन यो माथि चढाउनलाई। र हामीले अब विदेश भनेको हाम्रो बाध्यता हो साथीहरू। म पनि 11 वर्ष वैदेशिक रोजगारमा नै काम गरेर आएको व्यक्ति है, जानु नै पर्ने बाध्यता हुन्छ। तर सधैँ हामी त्यहीँ बसेर चाहिँ हामीले आफ्नो समयलाई खेर फाल्नु हुँदैन। हामीले आएर आफ्नो ठाउँमा धेरै सम्भावना छ, धेरै चिज गर्न सक्छौँ। अब यो तपाईँको हेर्नुहोस्, यहाँ पुरै यो 1.5 रोपनी समथिङमा छ यो काँक्रा चुचेहरू छ। अब यो भुइँमा यो सबै बङ्गुरको चारो हेर्नुहोस्, यो झारहरू अब यो काटेर मजाले खुवाउन मिल्छ हेर्नुहोस्। अब यो अस्ति एकचोटि खुवाइसकेको, फेरि यस्तो आइसक्यो हेर्नुहोस् तपाईँको, यस्तो छ। र कति साथीहरू के गर्ने होला भनेर तपाईँहरू एकदम टेन्सनमा हुनुहुन्छ भनेदेखि यसरी गर्न सकिन्छ है। हामीले आफ्नो क्षमता अनुसार र आफ्नो ठाउँ अनुसार होइन, हामीले चाहिँ काम गरियो भने जे होस् हामी बिस्तारै आत्मनिर्भर हुन सक्छौँ। अब मेन भनेको त हामी आत्मनिर्भर हुन सक्नु पर्यो पहिला। अब यसरी चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँको यो काँक्राको बिरुवामा चाहिँ पिना हाल्नुपर्छ, थोरै थोरै पिना हालेर पुरेपछि तपाईँको यसरी आउँछ क्या बिरुवा। यो पिना हालिसकेको हो नि त अस्ति नै। अब यसरी झरेका लहराहरूलाई चाहिँ फेरि पुनः यसरी माथि लगाउनु पर्छ है साथीहरू। अब लगभग यो असारको दोस्रो हप्ताबाट फल्न सुरु गरिहाल्छ, साथीहरू। अब यसरी झरेको छ यो लहरा। जब यसले थाङ्ग्रा पाएन, भुइँमा झर्न थालेपछि सिन्किन्छ क्या, पातलो हुन्छ लहरा। जति अब यो थाङ्ग्रा पाउँछ त्यति मोटाएर जान्छ, त्यस्तो हुँदो रहेछ। हेर्नुहोस् है, यो भुइँमा झरेको लहरा किचरिक्क परेर बसिरहेछ। यो चाहिँ यस्तो हुँदो रहेछ हेर्नुहोस्। अब यो एक अर्कामा सपोर्ट गर्दै जान्छ हेर्नुहोस् है। अब म साथीहरूलाई किसान कृषि किन गर्नुहोस् भन्छु भन्दाखेरि तपाईँले आफ्नो अर्ग्यानिक आफूले खाने, आफ्नो घरमा खाने, आफ्नो चुलोमा अर्ग्यानिक खाने चिजहरू पाउनुहुन्छ कि। अब तपाईँको अहिले म्याक्सिमम् मान्छेले विषादी प्रयोग गर्नुहुन्छ। अब यो मेरो चाहिँ विषादी प्रयोग हुँदैन। अब अलिअलि किराले खायो भने हाल्ने हो, तर फल फलिसकेपछि विषादी युज हुँदैन है साथीहरू। बिरुवा हुँदा चाहिँ किरा लाग्यो भने विषादी युज गर्ने हो किरा मार्नलाई, तर फल लागिसकेपछि चाहिँ फलको लागि चाहिँ हामी विषादी युज गर्दैनौँ, एकदम अर्ग्यानिक हुन्छ। यसरी अब एक हप्तामा चाहिँ ल अब साथीहरू यस्तै छ। अब केही दिनपछि तपाईँहरूलाई म यो असारको दोस्रो हप्ताबाट फल्न सुरु गर्छ, त्यहाँबाट देखाउनेछु। ल साथीहरू धन्यवाद।